प्रहरी प्रधान कार्यालयले सातै प्रदेशको निर्वाचन सुरक्षा अवस्था अनुगमन गर्न प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीहरूलाई फिल्डमा उतारेको छ। चुनावी सुरक्षा रणनीतिलाई अन्तिम रूप दिनु अघिको यो उच्च स्तरीय तयारी हो। प्रहरी प्रधान कार्यालयको प्रशासन विभागमा कार्यरत एआईजी हिमालय कुमार श्रेष्ठ सुदूरपश्चिम प्रदेशको सुरक्षा चुनौती अध्ययन गरेर फर्कनु भएको छ भने मध्य प्रदेशका सबै जिल्ला भ्रमण सकेर एआईजी डम्बर विक काठमाडौँ फर्किसक्नु भएको छ। त्यस्तै गण्डकी प्रदेशमा सीआईबीका एआईजी मनोज केसी, बागमती प्रदेशमा एआईजी सिद्धिविक्रम शाह, कर्णाली प्रदेशमा एआईजी सुशील सिंह राठौर, कोशी प्रदेशमा एआईजी राजन अधिकारी र लुम्बिनी प्रदेशमा एआईजी उमाप्रसाद चतुर्वेदीलाई जिम्मेवारी तोकिएको छ। एआईजीहरूले प्रदेश स्तरमा सुरक्षा तयारी, उपलब्ध जनशक्ति, स्रोत साधन र संवेदनशील क्षेत्रहरूको पहिचान गर्ने र जिल्ला सुरक्षा समितिसँग प्रत्यक्ष छलफल गरेर स्थानीय रणनीति बुझ्ने बताइएको छ। आवश्यकता अनुसार निर्वाचन सुरक्षाका लागि प्रहरी उपरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई पनि संवेदनशील देखिएका जिल्लामा परिचालन गर्ने गरी रणनीति बनाइएको प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभयो।
त्यसले गर्दाखेरि हामीले एकदम क्लोजली मोनिटर गरिरहेका छौँ गतिविधिहरूलाई र कुनै किसिमको घटनै नघट्नलाई उहाँहरूलाई निर्देशन भएको, परिपत्र गरिएको र मोनिटर गरिरहेको अवस्थाहरू छ। हामीले सोको लागि हामीले केन्द्रबाट समेत प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू समेत चाहिँ अहिले प्रदेशहरूको अनुगमनमा निर्वाचन गतिविधि, सुरक्षा गतिविधि हेर्नलाई जानुभएको अवस्थाहरू पनि छ र हामीले केन्द्रबाट एसएसपी साहब सम्मको अनुगमनको टोलीहरू हामी पठाउँदैछौँ।
एआईजीहरूले सातै प्रदेशको अनुगमनपछि बुझाउने प्रतिवेदनका आधारमा केन्द्रीय सुरक्षा रणनीति परिमार्जन गरिने मध्य प्रदेशको अनुगमन गरेर फर्कनुभएका एआईजी डम्बर विक बताउनुहुन्छ। यसपटकको निर्वाचनमा मध्य प्रदेशमा सबैभन्दा बढी संवेदनशील निर्वाचन क्षेत्र छन्। त्यसमाथि निर्वाचन हुनुभन्दा 2 दिन अघि पर्ने होली पर्व तथा सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार रहेको क्षेत्र भएकाले मधेसमा विशेष सतर्कता अपनाउनु पर्ने पूर्व गृह सचिव उमेश मैनालीको सुझाव छ।
सर्लाहीको क्षेत्र नम्बर 4 छ, त्यो क्षेत्रमा यसअगाडि जहिले पनि फायरिङ हुने, केही लागेन भने हावामा फायर गर्ने र चुनाव स्थगित गराउने यस्ता घटनाहरू र त्यो बोर्डरबाट उताका मान्छे आएर दादागिरी गर्ने कुराहरू भइरहेकै हुन्। त्यसैले गर्दाखेरि त्यो त मैले दुईवटा क्षेत्रको कुरा, धेरै छ त्यस्तो क्षेत्रहरू, ती क्षेत्रहरू अति संवेदनशील भनेर चाहिँ वर्गीकरण गरिएको हुन्छ। त्यहाँ प्रहरीको डिप्लोइमेन्ट र प्रहरीलाई ब्याक गर्ने अरू सशस्त्र लगायतका सेक्युरिटी फोर्सहरूको परिचालन नै फरक हुन्छ।
सातै प्रदेशको अनुगमन गर्न खटेको एआईजीहरूको टोलीले फागुनको पहिलो साता प्रतिवेदन बुझाउनेछ।